नमस्कार साथीहरू, हाम्रो देश नेपाल अधिराज्य सातवटा प्रदेश र 77वटा जिल्लामा विभाजित गरिएको सर्वविदितै छ। तर पनि म आज सातवटा प्रदेश र 77वटा जिल्लाको नाम नामाकरण गर्न गइरहेको छु। हेरेर साथ सपोर्ट गर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर र सबक्राइब गर्नुहोला भन्ने आशा राख्दै म सातवटा प्रदेशको नाम नामाकरण गर्न गइरहेको छु, जसमा रहेको छ प्रदेश नम्बर 1 कोशी, प्रदेश नम्बर 2 मधेस, प्रदेश नम्बर 3 बागमती, प्रदेश नम्बर 4 गण्डकी, प्रदेश नम्बर 5 लुम्बिनी, प्रदेश नम्बर 6 कर्णाली, प्रदेश नम्बर 7 सुदूरपश्चिम। प्रदेशहरूका नाम नामाकरण गरिसकेपछि म जिल्लाहरूका 77वटा जिल्लाहरूका नाम नामाकरण गर्न गइरहेको छु, जसमा 1 ताप्लेजुङ, 2 पाँचथर, 3 इलाम, 4 सङ्खुवासभा, 5 तेह्रथुम, 6 धनकुटा, 7 भोजपुर, 8 खोटाङ, 9 सोलुखुम्बु, 10 ओखलढुङ्गा, 11 उदयपुर, 12 झापा, 13 मोरङ, 14 सुनसरी, 15 सप्तरी, 16 सिराहा, 17 धनुषा, 18 महोत्तरी, 19 सर्लाही, 20 रौतहट, 21 बारा, 22 पर्सा, 23 दोलखा, 24 रामेछाप, 25 सिन्धुली, 26 काभ्रेपलाल्चोक, 27 सिन्धुपाल्चोक, 28 रसुवा, 29 नुवाकोट, 30 धादिङ, 31 चितवन, 32 मकवानपुर, 33 भक्तपुर, 34 ललितपुर, 35 काठमाडौँ, 36 गोर्खा, 37 लमजुङ, 38 तनहुँ, 39 कास्की, 40 मनाङ, 41 मुस्ताङ, 42 पर्वत, 43 स्याङ्जा, 44 म्याग्दी, 45 बागलुङ, 46 नवलपरासी, 47 नवलपरासी बर्दाघाट सुस्ता पश्चिम, अनि 48 रूपन्देही, 49 कपिलवस्तु, 50 पाल्पा, 51 अर्घाखाँची, 52 गुल्मी, 53 रुकुम पूर्व भाग, 54 रोल्पा, 55 प्युठान, 56 दाङ, 57 बाँके, 58 बर्दिया। 59 रुकुम, 60 सल्यान, 61 डोल्पा, 62 जुम्ला, 63 मुगु, 64 हुम्ला, 65 कालीकोट, 66 जाजरकोट, 67 सुर्खेत। सरी साथीहरू, 67 दैलेख, 68 सुर्खेत, 69 बाजुरा, 70 बझाङ, 71 डोटी, 72 अछाम, 73 दार्चुला, 74 बैतडी, 75 डडेलधुरा, 76 कञ्चनपुर, 77 कैलाली। यसमा नवलपरासी, बर्दाघाट, सुस्ताबाट एक जिल्ला निकालिएको र रुकुम पूर्वी र पश्चिमबाट एक जिल्ला निकालेर 75 अगाडि 75वटा जिल्ला थिए भने अहिले दुईटा जिल्ला थपेर 77 गरिएको छ। साथीहरू, यति भन्दै म जिल्ला र प्रदेशको नामाकरण गर्दै अन्तिममा बिदा चाहन्छु। धन्यवाद।